नमस्कार दर्शकहरू, वर्ल्ड टिच अनलाइन टिभीमा हजुरहरूलाई स्वागत छ। ढिला नगरिकन आजको विषयवस्तुतिर प्रस्थान गरौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला, लास्टमा पुरा भिडियो हेर्नुहोला। संशोधन भएपछि र दुबईको बारेमा हामी केही चर्चा गर्नेछौँ। भिजिट भिसा संशोधन भएपछि खाडी लगायत मलेसिया त्यसरी जान पुरा गर्नुपर्ने नियम बुँदाहरू संक्षिप्तमा हामी बुझाउने कोसिस गर्नेछौँ। अन्य देशहरूमा यात्रा गरेको र खाडीमा दुई पटकसम्म यात्रा गरेको नेपाल सरकारसँग अभिलेख भएको खण्डमा मलेसिया लगायत खाडी मुलुकहरूमा घुम्न सकिनेछ। र अर्को बुँदा अन्तर्गत अङ्ग्रेजी भाषा जानेको र जुन देश जाने हो उक्त देशको भाषा जानेको खण्डमा पनि विदेश भ्रमण गर्न सकिनेछ भने उक्त देशमा नातेदार जस्तै बाआमा, श्रीमान श्रीमती रहेको खण्डमा पनि उक्त देशमा जानुपर्नेछ, उनीहरूले चाहिँ भिसा पठाउनु पर्नेछ। त्यस्तै गरी बैङ्कका कर्मचारी अन्तर्राष्ट्रिय बिजनेस व्यापारको सिलसिलामा चाहिँ उक्त देशमा जान सक्नेछन् भनेपछि बैङ्कका कर्मचारी अन्तर्राष्ट्रिय रूपमा पनि जान सक्नेछन्, वैदेशिक व्यापारहरू गर्ने पनि जान सक्नेछन्। पहिले $1000 ल्याएपछि सो गरेपछि नेपाल अध्यागमनले चाहिँ प्रस्थानको लागि अनुमति दिन्थ्यो भनेपछि पछि संशोधन गरी 250 मात्रै ल्याए पुग्ने गराएको थियो भने हालचालको लागि विदेश भ्रमणको लागि 5 लाखसम्मको आम्दानी र त्यसमा 2,50,000सम्मको मौजदा देखाउनु पर्नेछ नेपाल सरकारलाई। संक्षिप्तमा भन्नुपर्दाखेरि भिजिट भिसामा आउनको लागि 2,50,000सम्मको मौजदा देखाउनु पर्ने, त्यसपछि इङ्ग्लिस भाषाको ज्ञान हुनुपर्ने, जुन देशमा जाने उक्त देशको ज्ञान हुनुपर्ने वा इङ्ग्लिस भाषाको ज्ञान हुनुपर्ने, 12 पास भएको हुनुपर्ने वा सो सरहको शैक्षिक योग्यता भएको हुनुपर्ने विभिन्न व्यवस्थाहरू गराएको छ र फर्किने सुनिश्चित गर्नुपर्ने बताएको छ। र वैदेशिक भ्रमणमा जानको लागि पुष्टि हुने कागजातहरू सो गर्नुपर्ने भएको छ। र मेन पावर व्यवसाय बजार व्यवस्थापन गर्न, डिमान्ड लिन वैदेशिक भ्रमण गर्न सक्नेछन्। 118 जना नेपाली दुबईमा अल्पत्र परेपछि नेपाल सरकारले दुबई तथा खाडी देशहरूमा, मलेसिया तथा खाडी देशहरूमा भिजिट भिसामा जानको लागि कडाइ गरेको थियो। र दुबईको इतिहासको कुरा गर्नुपर्दाखेरि विश्वमै नम्बर 1 वा अन्य ठाउँको भन्दा अत्याधुनिक र बृहत हुनुपर्यो यो भनाइ युएईका प्रधानमन्त्री, उपराष्ट्रपति र इन्भेस्ट अफ दुबईका शेख मोहम्मद बिन रसिद अल मकदुमको हो। उनको निर्देशन अनुसार निरन्तर विकासको क्रममा जाँदा आर्थिक रूपमा अकल्पनीय छलाङ मार्न सफल भएको थियो यो उक्त देश। 20 वर्ष पहिले बालुवै बालुवा रहेको अनाकन्टार मानिने दुबई अहिले स्वर्ग समान हुन पुगेको छ। दुबई यतिसम्म विकासको क्रममा जाँदाखेरि यहाँको आम्दानीको ठुलो स्रोतको हिस्सा भनेको पर्यटन व्यवसाय हो। यो देशमा कच्चा तेलको उत्पादन पनि हुन्छ, तर कच्चा तेलको उत्पादनको देशको 5% मात्र आम्दानी रहेको छ भनेपछि उक्त देशले आम्दानीको स्रोत पर्यटन व्यवसायलाई बनाएको छ। विश्वमै कहीँ नभएका संरचनाहरू दुबईमा छन् या दुबईमा बनिरहेका छन् र दुबईमा बन्नेछन्। यही पर्यटकीय क्षेत्रले दुबईको अकल्पनीय रूपमा आर्थिक तथा भौतिक रूपमा छलाङ मार्न सफल भएको हो। पर्यटन व्यवसाय फस्टाउनको यहाँको मुख्य ठुल्ठुलो प्रोजेक्टहरू रहेको छन्। यस देशको संसारकै ठुलो मल the Dubai मल र अग्लो भवन बुर्ज खलिफा, विश्वमै मानव निर्मित टापु पाम जुमेरा, विश्वमै 7 तारे होटल बुर्ज अल अरब, मरुभूमिमा निर्मित विश्वको सुन्दर बगैँचा मिराकल गार्डन र विश्वकै सुन्दर ल्यान्ड the Dubai land, विश्वमै सुनको बजार the gold सक दुबई र विभिन्न प्रविधिले भरिपूर्ण भएको कारणले यस देशमा पर्यटकहरू घुम्नको लागि आइरहनेछन् र आउने नै छन्। र यस देशमा रहेको सबैभन्दा मानव निर्मित अग्लो भवनले विश्वको 14 रेकर्ड राख्न सफल भएको छ। उक्त देशमा यसरी उक्त रेकर्डमा विश्वको अग्लो शिखरमा रहेको रेस्टुरेन्ट, सबैभन्दा छिटो चल्ने लिफ्ट, सबैभन्दा अग्लो ठाउँमा जाने लिफ्ट, विभिन्न अग्लो भवन गरी विभिन्न 14 रेकर्डहरू कायम गर्न सफल भएको छ। र युएईले ठुला ठुला प्रोजेक्ट समेत ल्याउँछ। हालसालै अहिले चलिरहेको युएई एक्सपो 2020 पनि भव्य रूपमा चलिरहेको छ। दुबईमा 10% यहाँका बासिन्दा छन् भने 90% अन्य देशबाट विभिन्न सिलसिलामा यहाँ आएर बसोबास गर्ने गरिरहेका छन्।
दुबईमा काम गर्ने 65% कामदार बङ्गलादेश, पाकिस्तान, भारत, नेपाल र फिलिपिन्सबाट आउँदछन्। यी कामदार 50 डिग्री सेन्टिग्रेडमा पनि इमान्दारसँग काम गर्न सहमति जनाउँछन्। यहाँको सरकारले श्रमिकहरूको लागि विभिन्न राम्रो राम्रो नियमहरू ल्याउने कारणले गर्दा यहाँ कामदारहरू आउनको लागि पनि एकदम सहज बनाएको छ। भने यस देशमा विभिन्न क्षेत्रहरू गुणस्तरीय रूपमा छन् भनेपछि यस देशमा विश्वको गुणस्तरीय हवाईअड्डा पनि यही देशमा रहेको छ। दुबईमा हरेक 5-5 घन्टामा हरेक देशको लागि एक एकवटा प्लेन छुट्ने गर्दछ। कहिले एक एकवटा, कहिले दुई दुईवटा, त्यो अलग अलग हिसाबमा हुन्छ। तर एभरेजमा कुरा गर्नुपर्दा हरेक 5 घन्टामा प्रत्येक देशको लागि एक एकवटा प्लेन छुट्ने गर्दछ। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।